सब्स्क्राइब गर्नुहोस् विमलजी युट्युब च्यानललाई र घन्टीलाई थिच्नुहोस् लेटेस्ट भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि।
प्ले स्टोरमा तपाईले विभिन्न खालको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। कुनै एप्लिकेसन राम्रो पनि छन्, कुनै एप्लिकेसन नराम्रा पनि छन्। त्यसमध्ये मेरो मोबाइलमा अहिले यो जुन छेउछेउमा बोर्डर लाइट बलिरहेको छ, मोबाइलको यो जुन बोर्डरमा बत्तीहरू बलिरहेका छन्, यदि तपाईले पनि यस्तै खालको इन्टरफेस आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हो विमल, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ विमलजी युट्युब च्यानल। सुरु गरौँ आजको भिडियोलाई।
Bounce.
यदि तपाईले पनि यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसके पछाडि त्यहाँ तपाईले सर्च बक्समा गएर सर्च गर्नुपर्ने हुन्छ। भन्ने एप्लिकेसन छ, त्यसलाई तपाईले इन्स्टल गर्नुहोला। यो इन्स्टल गरिसके पछाडि यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसके पछाडि आफ्नो मोबाइलमा यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसमा तपाई जानुहोला। यो एप्लिकेसनलाई तपाईले टच गरेर भित्र गइसके पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँ स्टार्ट अप्सन देख्न सक्नुहुन्छ। स्टार्ट अप्सनमा क्लिक गर्नुहोला। स्टार्ट अप्सनमा क्लिक गरिसके पछाडि फेरि तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। यो यस्तो खालको इन्टरफेस देखाउँछ। तपाईको मोबाइलमा यदि नेट कनेक्सन छ भने एड्सहरू देखाउन सक्छ र त्यो एड्सलाई तपाईले ब्याक गर्दै अगाडि जानुपर्ने हुन्छ। बोर्डर लाइटमा क्लिक गर्नुहोला। गरिसके पछाडि फेरि पनि एड्स आएको छ, मैले ब्याक गर्न चाहेँ यसलाई। र गरिसके पछाडि तपाईले बोर्डर लाइटको एप्लिकेसन इन्स्टल भइसक्यो र अब यसलाई एक्टिभेट गर्नुहोला। एक्टिभेट गरिसके पछाडि यहाँ सेट वालपेपर भनेर एउटा अप्सन आएको छ, त्यसमा तपाईले क्लिक गर्नुहोला। र त्यहाँ वालपेपर सेट गर्ने बेलामा तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा अथवा मोबाइलको लक स्क्रिन अथवा होम स्क्रिन दुईटैमा राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ home screen and lock screen छान्न चाहन्छु र तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। यो जुन लाइटको स्पिड कतिको राख्ने, ढिलो अथवा छिटो। अनि बोर्डरको साइज तपाईले ठुलो राख्न पनि सक्नुहुन्छ, ठिक्कको आफूलाई कतिको राख्न ठिक हुन्छ त्यतिको पनि राख्न सक्नुहुन्छ। र बोर्डर रेडियस बटम पनि तपाईले घटाउन बढाउन सक्नुहुन्छ। त्यस्तै गरी बोर्डर रेडियस टपको पनि तपाईले यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ। यसरी तपाईले सेटिङ मिलाएर आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई सेट गर्न सक्नुहुन्छ। सेट गरिसके पछाडि तपाईले यहाँ मेरो मोबाइलमा देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। यो बोर्डरमा लाइट यसरी बलेको देख्न सक्नुहुन्छ। त यदि तपाईले पनि यसरी राख्नु भएको छ भने पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।